म लायन्स क्लब अफ पथरी र Lions Club of Pathari Young हार्टको तर्फबाट विशेष धन्यवाद ज्ञापन गर्न चाहन्छु। हामी अत्यन्तै यो दुःखद घडीको विषयलाई लिएर यहाँ उपस्थित भएका छौँ। दिनदिनै पथरी अशान्त बन्दै गइरहेको अवस्था छ। शान्ति सुरक्षाको दृष्टिकोणले पथरीको नाम बिग्रिँदै गइरहेको अवस्था छ, जसको कारणले गर्दाखेरि यहाँ हामीले ढुक्कसँग शान्तिपूर्ण रूपले हिँडडुल गर्न सक्ने वातावरणमा खलल पुगिरहेको स्थिति छ। यस घटनालाई लिएर पथरी शनिश्चरे नगरपालिका जो स्थानीय सरकार हो र प्रहरी प्रशासन जसले चाहिँ यो पथरी शनिश्चरे नगरपालिकाको शान्ति सुरक्षा व्यवस्थापन गर्नका लागि पहल कदमी गरिरहेको छ, हामीलाई थाहा छ। तथापि रिजल्ट राम्रो आइरहेको छैन। जति नै पहल कदमी गरे पनि, प्रयास गरे पनि वास्तवमा रिजल्ट सही आएन भने त्यो पहल कदमीको, त्यो प्रयासको कुनै पनि अर्थ रहँदैन। वास्तवमा जनतालाई रिजल्ट चाहिएको छ, शान्ति सुरक्षा चाहिएको छ। तसर्थ यही विषयलाई लिएर लायन्स क्लब अफ पथरी र Lions Club of Pathari Young हार्टको विशेष ध्यानाकर्षण भएको छ। यो ध्यानाकर्षण यस अर्थमा भएको छ कि यो पथरी शनिश्चरे नगरपालिकामा शान्ति सुरक्षा कायम हुनुपर्छ। यो शान्ति सुरक्षा कायम गर्ने निकाय, आधिकारिक निकाय स्थानीय सरकार र प्रहरी प्रशासन नै भएको हुनाले हामी उहाँहरूको ध्यानाकर्षण गराउने उद्देश्यले एउटा ध्यानाकर्षण पत्र हामीले लिएर आएका छौँ। म यो प्रस्तुत गर्ने अनुमति चाहन्छु। लायन्स क्लब अफ पथरी र Lions Club of Pathari Young Heart, मिति 2076 वैशाख 9 गते ध्यानाकर्षण। मिति 2076 वैशाख 7 गते पथरीको बीच बजारमा 29 वर्षीय व्यापारी रिना बस्नेतको अकल्पनीय र शङ्कास्पद ढङ्गले रहस्यमय मृत्यु भएको घटनाप्रति लायन्स क्लब अफ पथरी र Lions Club of Pathari Young Heart दुःख व्यक्त गर्दछ। पथरी शनिश्चरे नगरपालिका क्षेत्रमा विगत केही समय अघिदेखि अपराधिक प्रकृतिका घटनाहरू श्रृङ्खलाबद्ध रूपमा घटिरहेका छन्। केही समय अघि बजारकै अति व्यस्त राजमार्ग छेउमा पथरी शनिश्चरे नगरपालिका वडा नम्बर 7 का सडराज तामाङको शव शङ्कास्पद रूपमा फेला परेको थियो। तामाङको मृत्यु के कारणले भएको हो भन्ने पुष्टि हुन नसकिरहेको अवस्थामा नै रिना बस्नेतको रहस्यमय मृत्यु हुनुले पनि पथरीमा अपराधीहरू सक्रिय भएको पुष्टि हुन्छ। शान्ति सुरक्षामा शून्य सहनशीलता अपनाउँदै आम नागरिकको जीवधनको सुरक्षा गर्नु सरकार र प्रहरी प्रशासनको प्रमुख जिम्मेवारी हो। यद्यपि दिनानुदिन बढ्दै गइरहेको जघन्य प्रकृतिका अपराधिक घटना न्यूनीकरणको लागि प्रहरी प्रशासन र स्थानीय सरकारबाट चालिएका कदममा नगरवासीले ढुक्कसँग शान्ति सुरक्षाको अनुभूति गर्न नसकिरहेको अवस्था जनजाहेर छ। यसर्थ नगर क्षेत्रमा शान्ति सुरक्षाको अवस्था मजबुत भएको अनुभूति नगरवासीलाई गराउन रिना घिमिरे, रिना बस्नेत, सडराज तामाङ लगायत विगतमा भएका जघन्य आपराधिक घटनाहरूको निष्पक्ष छानबिन गरी चाँडोभन्दा चाँडो सत्य तथ्य बाहिर ल्याउन र घटनाका दोषीहरूलाई तत्काल कानुनी दायरामा ल्याई कानुन बमोजिम कडाभन्दा कडाई कारबाही गर्न गराउन लायन्स क्लब अफ पथरी र Lions Club of Pathari Young हार्टको तर्फबाट जोरदार माग गर्दै स्थानीय सरकार र प्रहरी प्रशासनको गम्भीर ध्यानाकर्षण गराउँदछौँ। Lion Tika Dangal, Vice President, Lions Club of Pathari, Lion Roshan Budhathoki, Lions Club of Pathari Secretary, त्यस्तै Lion Kedar Bohara, President, Lions Club of Pathari Young Heart र Lion Ganesh Kumar Rai, Secretary, Lions Club of Pathari Young Heart. स्थानीय सरकार पथरी शनिश्चरे नगरपालिकाका आदरणीय नगर प्रमुख दिलीप कुमार राईज्यूलाई बुझाइदिन हुनका लागि म लायन्स क्लब अफ पथरीका भाइस प्रेसिडेन्ट लायन टीका दङ्गाल र लायन्स क्लब अफ पथरी यङ हार्टका प्रेसिडेन्ट लायन केदार बोहराज्यूलाई अनुरोध गर्दछु।
पत्री यङ्गडको तर्फबाट यो सम्पन्न गरेका छौँ। यो हामी यहाँ विभिन्न मिडियाका साथीहरू पनि हुनुहुन्छ, उहाँहरूलाई पनि उपलब्ध गराउनेछौँ यसको प्रति। र यो हाम्रो ध्यानाकर्षण गराउने कार्यक्रम लायन्सको तर्फबाट सकिएको जानकारी गराउँदछु। धन्यवाद।
हुन्छ, धन्यवाद राईज्यू हुनुहुन्छ। त्यस्तै उपमेयर यमुना विष्ट बास्तोलाज्यू हुनुहुन्छ र पथरी उद्योग बाणिज्य सङ्घको अध्यक्ष श्री दीपक बस्नेतज्यू हुनुहुन्छ। लगायत पथरी उद्योग बाणिज्य सङ्घको विभिन्न तह र तब्कामा आबद्ध रहनुहुने सम्पूर्ण पदाधिकारी मित्रहरूको उपस्थिति छ। सँगसँगै यो भेलामा विभिन्न सङ्घ सङ्गठनको उपस्थिति मैले
अहिले भत्काइसकेर जानु।
हामी यहाँलाई म धेरै भन्न चाहन्न। पथरी उद्योग बाणिज्य सङ्घले आजसम्म, हिजोको दिनदेखि आजसम्म दिनानुदिन यस पथरी नगरमा हामीले अपेक्षा गरे विपरीत व्यापारीहरू सम्बन्धी विभिन्न किसिमका घटनाहरू घट्दै गएको, माने यो चन्दा आतङ्कदेखि लिएर विभिन्न चाहिँ किसिमका दुर्घटनाहरू हुने गरेको हाम्रो सामु जगजाहेर छ।
बालुका जोड्न म जोड्न लगाउँ। ए त्यहाँबाट बालुका।
त्यसो भएको हुनाले गर्दा हामी के भन्न चाहन्छौँ भने पथरी उद्योग बाणिज्य सङ्घले यो त्यसै पनि असुरक्षित भइरहेको यो माहौलमा, व्यापारीहरू असुरक्षित बन्दै गइरहेको अवस्थामा, व्यापार खस्रदो अवस्थामा चन्दा आतङ्कदेखि लिएर यो दुर्घटनासम्म आइपुग्दाखेरि हामीले यसलाई गम्भीर रूपमा लिएका छौँ। पथरी उद्योग बाणिज्य सङ्घले सम्पूर्ण व्यापारी हकहितको निम्ति हामीले यसलाई गम्भीर रूपमा उठान गरेका छौँ र हामीले चरणबद्ध हाम्रा कार्यक्रमहरूलाई अघि ल्याइरहेको अवस्थामा यहाँहरू सबैमा राख्न चाहन्छु। जस्तै हामीले योभन्दा केही समय, यो घटना दुर्घटना हुनुभन्दा केही अगाडि हामीले चन्दा आतङ्क सम्बन्धी विभिन्न चाहिँ मिडियाहरूदेखि लिएर चाहिँ सार्वजनिक रूपमा हामीले माइकिङ पनि गरेका थियौँ। त्यस पछाडि हामीले यो घटना पछाडि तत्काल हामीले यो घटना घटिरहँदाखेरि हामीले यसलाई अत्यन्तै गम्भीरतापूर्वक लिएर हामीले चाहिँ प्रेस विज्ञप्ति पनि हामीले गरिसकेका छौँ। पत्रकार साथीहरूलाई हामीलाई उहाँहरूसँग हामीले राखेका छौँ। उहाँहरूले पनि यो कुरालाई नगरलाई हामी पथरी उद्योग बाणिज्य सङ्घले सम्पूर्ण हामी उद्योगी व्यापारीहरूको तर्फबाट, यहाँका नागरिकहरूको तर्फबाट असुरक्षित महसुस भइरहेको अवस्थामा हामीले यस क्षेत्रका चाहिँ जनजीवनलाई चाहिँ सुरक्षित कसरी अवतरण गर्न सक्नुहुन्छ, कसरी सुरक्षित महसुस गर्न सक्नुहुन्छ, यस विषयमा ध्यानाकर्षण गर्ने कार्यक्रम हामीले बनाएका छौँ। र म यहाँहरूलाई धेरै कुरा यहाँहरूसम्म राख्नुभन्दा पनि हामी यहाँहरूलाई हामीले पथरी नगरलाई हामीले चाहिँ नगरको ध्यानाकर्षणको निम्ति हामीले केही कुराहरू हामीले चाहिँ म यहाँहरूसँग राख्ने अनुमति चाहन्छु। यस नगरलाई विशेष गरिकन यहाँका उद्योगी व्यापारीहरू लगायत विभिन्न सङ्घ संस्था र पत्रकार मित्रहरूको रोबरमा हामीले यो ध्यानाकर्षण नगर सरकारलाई हामीले ध्यानाकर्षणको कार्यक्रम बनाएका छौँ र यही सिलसिलामा हामीले पथरी उद्योग बाणिज्य सङ्घको तर्फबाट हामीले बनाएको चाहिँ ध्यानाकर्षण पत्र म यहाँहरू समक्ष वाचन गर्ने अनुमति चाहन्छु। हामीले भनेको छौँ, श्री नगर प्रमुखज्यू, नगरपालिकाको कार्यालय पथरी शनिश्चरे नगरपालिका मोरङ, विषय ध्यानाकर्षण। प्रमुखज्यू, पथरी शनिश्चरे नगरपालिकाभित्र यसको अभिन्न अङ्गको रूपमा रहेको पथरी बजारमा एक महिना अन्तरालमा लगातार एकपछि अर्को अप्रिय घटनाहरू घटेका छन्। हिजो मात्र पथरी शनिश्चरे नगरपालिका वडा नम्बर 1 स्थित सञ्चालनमा रहेको SRS cosmetic and gift हाउसकी प्रोपाइटर रिना बस्नेतको अत्यन्तै शङ्कास्पद ढङ्गले रहस्यमय देहावसान भएको छ। व्यापार व्यवसाय क्षेत्र प्रभावित भएर मात्र होइन, नागरिकको पशुतुल्य मृत्यु र अपराधजन्य घटनाले हामीलाई एकदमै पिरोलेको छ। व्यापारी व्यवसायीका अतिरिक्त स्थानीय सेवाग्राही नागरिक हुनुका नाताले अब तपाईँ हामी स्वयं पनि कति सुरक्षित छौँ त भन्ने तहमा पुर्याइएको छ। सूक्ष्म ढङ्गले सोच्न बाध्य बनाएको छ। तपाईँ प्रमुख रहनुभएको हाम्रो नगरपालिकाको नाकैमुनि पुलिस प्रशासनको आँखै अघि आर्मी पुलिस बेस क्याम्पको क्षेत्रभित्र व्यापारी व्यवसायी र स्थानीय नागरिकहरूले मृत्युवरण गर्नु परेको घटनाले अब त हामी सबैको आङ जिरिङ्ग जिरिङ्ग हुन थालेको अवस्था छ।
हिंसा प्रतीकात्मक घटनाहरू, कुटपिट, लुटपाट, छलछाम, धाकधम्की र पशुवत मृत्यु समेत नभएको, मूल्य समेत नभएको मृत्यु जस्तो घटना भइरहँदा अब यस सहर बजारमा व्यापार व्यवसाय गर्न, अर्थोत्पादनमूलक काम गर्न, ब्याङ्किङ कारोबार गर्न, घरबाट बाहिर फेर निस्कन, बालबालिकालाई एक्लै दुक्लै विद्यालय पठाउन, हाट बजार गर्न, छोरी बुहारीहरू कुनै काम विशेषले वा एक्लै दुक्लै बिहान बेलुका टहल्न निस्कन, परस्पर घुलमिल हुन, पाहुना सेवा सत्कार र बिदा गर्न सोच्नुपर्ने बनाएको छ। कहाली लाग्दा यी घटनाहरूले हामीलाई उद्वेलित र आक्रोशित बनाएको छ र यो कुराले हामीलाई गम्भीर बनाएको छ। हामीले प्राप्त गरेको सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको संविधान 2072 अनुरूप यस क्षेत्रमा तपाईँ नेतृत्व स्थानीय सरकार पाएका छौँ। संवैधानिक प्रावधान अनुसार गठित तीन तहका तहगत सरकारद्वारा संविधान कार्यान्वयन भइरहँदा यस क्षेत्रमा हामी सर्वसाधारण नागरिक थप बढी सुरक्षित र शान्ति र सुरक्षा र अमन चयनको स्थिति निर्माणका हिसाबले अधिकार सम्पन्न भएको अनुभूति आर्जन हुनुपर्ने हो। यो चिज विकास हुन नपाउँदै सुरक्षा व्यवस्था खलबलिएको, चुनौतीपूर्ण बन्दै गएको र सुरक्षा अभाव महसुस भएको स्थितिमा हामी ओर्लिसकेका छौँ। निर्भयतापूर्वक बाँच्न चाहने नागरिकको अमन चैन र सहर बजारको सुरक्षा हामी सबैको साझा सरोकार र चासोको विषय हो। यसमा हाम्रो सङ्घ प्रतिबद्ध छ। शान्ति सुरक्षाका विषयमा हामी प्रत्येक शक्तिसँग सद्भावले भरिएको सहकार्य र हातेमालो गर्दै आएका छौँ र गर्ने पनि छौँ। कतिपय विषयहरूमा हाम्रो मत रिजर्भ रहने गरेको छ। समन्वय अभावमा तपाईँ नगर सरकार त्यही वस्तुलाई प्रेरित गरिरहनु भएको हुन्छ। यस्तो किन? जस्तो कि यही घटनाकै सन्दर्भमा पनि हामीले बडो सचेतनापूर्वक भन्यौँ, पथरीमा चालु म्युजिक कन्सर्टबारे यो कन्सर्ट यहाँ पटक पटक आयोजना गर्नुहुन्न हुने थिएन। पछिल्लो पटक त हामी कन्सर्टले पैदा गरेको मनोवैज्ञानिक आतङ्कबारे यस विरुद्ध माइकिङ गर्न पुग्यौँ। तपाईँ नगर प्रमुख स्वयं कन्सर्टको प्रमुख आकर्षक पात्र भएर पुगिदिनु भयो। सहयोग स्वरूप केही रकम सहयोग उपलब्ध गराउनु भएको सहयोग स्वरूप केही रकम सहयोग उपलब्ध गराउनु भयो र स्तर उन्नतिको अवस्थामा रहेको यो संवेदनशील खेल मैदान प्रयोग गर्न दिएर व्यवस्थापनमा समेत सहयोग पुर्याउनु भयो। यसले हामीलाई अलिक सजिलो बनाएको छ। नगरपालिकाको भूमिकामाथि यति कुरा पोख्न ओकल्न बाध्य बनाएको छ। हामी सरकारवालाका आँखाले निहाल्दा यहाँ देखिएको सुरक्षा चुनौतीमाथि गम्भीरतापूर्वक नसोच्ने हो भने नागरिक त असुरक्षित छौँ नै, शान्त र समृद्ध पनि भनेर पथरी भनेर चिनिएका हामी सबैले समेत बदनाम मात्र कमाउनेछौँ। यसले यहाँको आन्तरिक जीवन व्यवस्थापनलाई अत्यन्तै कमजोर र फितलो बनाउनेछ। पथरी शनिश्चरी नगर क्षेत्रभित्र देखिएको यो कमजोर अवस्थामा सुधार ल्याउन र यसका लागि हातेमालो गर्न हामी सबै तयार छौँ। यही जिम्मेवारी बोधका साथ नगरपालिकाको तर्फबाट तपसिल अनुसारका कामहरू अविलम्ब थालनी गर्न गराउन ध्यान आकर्षण गराएका छौँ। 1. व्यापारी व्यवसायीको सर्वोपरि हितका लागि नीति नियमनकारी एउटा प्रभावकारी नगर संयन्त्र बनाइयोस्। 2. अब आइन्दा क्षेत्र बाहिरका व्यापारी व्यवसायी सङ्घ संस्थाका साङ्गीतिक कार्यक्रमहरू, म्युजिकल कन्सर्ट, म्युजिक सो, सडक नाटक जस्ता कार्यक्रमहरूमाथि पूर्ण प्रतिबन्ध लगाइयोस्। बजारभित्रका बाटाघाटामा हुने भोज भतेर, विवाह पार्टी समारोह अन्य कुनै पनि प्रकृतिका कार्यक्रमहरू गर्न निषेध गरियोस्। कमसेकम फाइल नक्सा तयार भएका बाटाघाटालाई यस्ता काम गर्न पूर्ण निषेधित क्षेत्र घोषणा गरियोस्। बाटाघाटालाई बलमिचाइ गरी लगाइने अस्थायी प्रकृतिका पसल वा अन्य कुनै पनि काममाथि अविलम्ब रोक लगाइयोस्। सहर बजारको सौन्दर्यता र स्वास्थ्यकर आहारको विषयलाई समेत ख्याल गर्दै मासुजन्य पशु प्राणीको यतातता काटमारलाई रोक्दै यसको विकल्पका रूपमा एउटा निश्चित निर्धारित क्षेत्र बनाइयोस्। सहर बजारमा बढ्दो प्रदूषण नियन्त्रणलाई ध्यानमा राख्दै टेम्पो, अटो रिक्सा, सवारी स्ट्यान्ड आदिको निर्माण गरियोस्, निर्धारण गरियोस्। सहरको सुरक्षा व्यवस्थापनलाई ध्यानमा राख्दै होटल, बार, रेस्टुरेन्ट आदिलाई अनिवार्य राति 9 बजे अगावै बन्द गर्ने कानुनी व्यवस्था बनाइयोस्। मादक पदार्थ सेवन परीक्षणको अवस्थालाई कानुनत कटघरामा अनिवार्य उभ्याइने स्थिति बनाइयोस्। सहरमा दर्ता भएका सबै प्रकृतिका व्यापार व्यवसायलाई रात्रिकालसम्म चल्न सक्ने अवस्था निर्माणका लागि सुरक्षाको पूर्ण प्रत्याभूति गराइयोस्। सहर बजारभित्र रहेको सीसीटीभीको अवस्थामा अविलम्ब सुधार ल्याइयोस् र आवश्यकता अनुसार यसको सङ्ख्या थपियोस्।
यहाँको जटिल र संवेदनशील अवस्थालाई ध्यानमा राख्दै पुलिसको क्षमता वृद्धि गर्ने, नाइट भिजन क्यामेरा उपलब्ध गराउने, नागरिकसँग पुलिस कार्यक्रमलाई प्रभावकारी कार्यान्वयन गर्ने वातावरण मिलाइयोस्। सहर बजार क्षेत्रभित्र गर्न निषेध हर्न निषेध क्षेत्र निर्धारण गरिनुको साथै यहाँ गुडाउने गाडीको प्रकृति, क्षमता निदान र यसको मापन विधि निर्कुल गरियोस्। दर्ता भए अनुरूप स्थानीय पसल व्यवसाय चलेको छ कि छैन, नगरबाट नियमन गर्ने संयन्त्र अविलम्ब गरियोस्। मानिसलाई यतिखेर जसले जे गरे पनि हुन्छ भन्ने परेको छ। यसले यहाँको सद्भाव खलबलिने, शिष्टता मर्यादा बिग्रने, बिथोलिने, समन्वय र सहिष्णुतामा आँच आउने स्थिति विकास भएको छ। यसतर्फ विषयगत गम्भीरताले हामीलाई समृद्ध समाज निर्माण अभियानका अभियन्ता बन्ने कुरामा सहयोग पुर्याउँछ नै। अत शङ्का आशंका प्रकट हुने हाम्रो जीवनशैली, शारीरिक हावभाव, खानपिन, पहिरन, व्यवहारका पक्षमाथि कडा निगरानी गरियोस्। यस विरुद्ध दण्ड सजायको व्यवस्था गरियोस् भन्ने संक्षिप्त टिप्पणी मैले यहाँहरूसँग राखेको छु। अध्यक्ष दीपक बस्नेत, महासचिव अशोक कुमार राई। यो संक्षिप्त टिप्पणी हामी नगर प्रमुख, स्थानीय सरकारका प्रमुख दिलीप कुमार राईज्यू सँगसँगै उपमेयर यमुना मिश्र बास्तोलाज्यूको पनि उपस्थिति छ र विभिन्न सङ्घ संस्थाका पदाधिकारीज्यूहरू, पत्रकार मित्रहरू मध्यनजर गर्दै हामी पथि उद्योग बाणिज्य सङ्घ यो भर्खरै घटेको घटनामा अत्यन्तै चिन्तित भएका छौँ। हामी उत्तिकै संवेदनशील पनि छौँ र हामी यहाँहरूलाई के अवगत गराउन चाहन्छौँ भने हामी यो लडाइँ एउटा व्यापारी, व्यवसायी, एउटा उद्योगीले आफ्नो जीवन सुरक्षाको लागि आफ्नो व्यापार व्यवसाय निर्धक्कसँगले गर्न पाउनको लागि हामी कानुनी लडाइँ लड्नेछौँ। हामी बुद्धिमत्तापूर्वक काम गर्नेछौँ, न कि हामी बाहिर तोडफोड गर्ने, ढुङ्गामुढा गर्ने, बन्द गर्ने जस्ता कार्यक्रमहरू पथि उद्योग बाणिज्य सङ्घले तत्काल नगर्ने र नगरेको अवस्था यहाँहरूलाई म जानकारी गराउन चाहन्छु। केसहरूलाई लिएर पनि अत्यन्तै गम्भीरतापूर्वक लिएका छौँ। यो घटना घट्नुभन्दा अगाडि हामीले तपाईँ व्यापारी व्यवसायीहरूलाई परेको पिर मार्गलाई सम्बोधन गर्ने गरी हामीले सार्वजनिक माइकिङ प्रसारण पनि गरेका थियौँ। त्यस्तै गरेर यो घटना पछाडि त हामीले प्रेस विज्ञप्ति गरेर चरणबद्ध आन्दोलनको कुरादेखि लिएर कडाभन्दा कडा कदम चाल्न पनि बाध्य हुनेछौँ भन्ने प्रेस विज्ञप्ति पनि हामी निकालिसकेको अवस्था छ। र त्यस पछाडि हामी तुरुन्तै हिजो मात्रै हामीले अध्यक्षज्यू दीपक बस्नेतज्यूको नेतृत्वमा नगर प्रमुख दिलीप कुमार राईज्यू सहितको टोलीमा हामीले चाहिँ एउटा डेलिगेसन गइसकेका छौँ नगर इलाका प्रशासन कार्यालयमा। र आजको दिन हामी तपाईँहरू सम्पूर्ण व्यापारी साथीहरू, पत्रकार मित्रहरू, सङ्घ संस्थाहरूलाई साँची राखेर हामीले यो गम्भीर रूपमा घटेको रहस्यमय घटनाको लाई चाहिँ सत्यता बाहिर ल्याउनको लागि नगरलाई हामीले चाहिँ ध्यानाकर्षण गराउने कार्यक्रम बनाएका छौँ। यो कार्यक्रममा यहाँहरू सबै उपस्थित हुनुभएको छ र यहाँहरूलाई पुनः सबै उपस्थित महानुभावहरूलाई पथि उद्योग बाणिज्य सङ्घले यो घटनालाई अत्यन्तै गम्भीरतापूर्वक लिएको कुरा यहाँलाई जानकारी गराउँदै र यसपछि हामी तुरुन्तै यो ध्यानाकर्षण पत्र हामी मेयर श्री दिलीप कुमार राईज्यूलाई अध्यक्षज्यू मार्फत हस्तान्तरण गर्दै हामी केही समयपछि पुनः हामी इलाकामा गएर केही कुराहरू हामी राख्नेछौँ, त्यहाँ पनि जानेछौँ हामी। र यहाँ सबैलाई जानकारी गराउँदै र पुनः बाँकी दिनहरूमा यहाँहरूको सद्भाव सहयोगको अपेक्षा गर्दै बाँकी कार्यक्रमहरू, बाँकी आन्दोलनहरू यदि स्थानीय सरकार र पुलिस प्रशासनले शान्ति सुरक्षा सम्बन्धी हामी सम्पूर्ण आम उद्योगी, व्यवसायी, व्यापारीहरू र नागरिकहरूको बाणिज्य सङ्घका अध्यक्ष श्री दीपक बस्नेतज्यूलाई हस्तान्तरण गरिदिनु हुन अनुरोध गर्दै मेयर श्री दिलीप कुमार राईज्यूलाई हस्तान्तरण गरिदिनु म अध्यक्ष दीपक बस्नेतज्यूलाई अनुरोध गर्छु।
तपाईँले त यस्तो देख्यो छैन।
सकेको कुरा म यहाँहरूलाई अनुरोध गर्दै यहाँहरू सबै उपस्थितिको लागि, यहाँहरूको उपस्थितिको लागि, पत्रकार मित्रहरूको लागि, सबै जति पनि उद्योगी, व्यापारी, व्यवसायी साथीहरू जति संवेदनशील हुनुहुन्छ त्यति।
सुरुमा यहाँसँग विषय राखेको छु,
बस्ने नि इलाका जानु छ, दबाब दिने हाम्रो पनि जनप्रतिनिधि महिलाको छ के।
थोरै कुरा राख्छु, धेरै कुरा यो पत्र मार्फत आएको छ, ध्यान आकर्षण पत्र मार्फत। म ध्यान आकर्षण गराउनको निम्ति पत्र लिएर आउनुभएका संस्थाहरूप्रति कृतज्ञता छु, म आभारी छु।
जसले हामी बिचमा यो दोहोरिरहने घटना, दुःखद घटनाको विरुद्धमा लाग्नको लागि हामी सबैजनालाई एउटै थलोमा उभ्याउन सकोस् म कामना गर्न चाहन्छु। हाम्रो बिचको एकबद्धता बढेर जान्छ मैले अपेक्षा गरेको छु। मैले यस नगरपालिकालाई सुरक्षाको प्रत्याभूति दिनको निम्ति निकट भविष्यमा मिटिङ बसेर एउटा निर्णय गरेर जाने कुरा मैले यहाँहरूलाई फेरि सम्झना मात्र गराएँ, अगाडि भनि नै सकेको छु। यहाँहरूले बुँदागत रूपमा खास गरेर उद्योग वाणिज्य सङ्घले चाहिँ लेखेको टिपोट गरिएका विषयहरूमा म संक्षिप्तमा आफ्नो धारणा राख्छु। पथरी शनिश्चरी नगरपालिका त्यस्तो नगरपालिका होइन, दुनियाँको कन्सर्ट कुनै पनि कन्सर्ट गर्न के अरे ठाउँ नदिने, ठाउँ दिन नसक्ने नगरपालिका यो बन्न सक्दैन। यहाँहरूले ध्यान दिनुहोला। यसको विषयमा बरु एउटा नीति बन्न सक्छ, एउटा अवधारणा बन्न सक्छ। स्पोर्ट कुन हो, समय कुन हो, समय कति समय दिने, कुन स्पोर्टमा व्यवस्थापन गर्ने, यो हुनसक्छ। तर त्यो कार्यक्रमप्रति प्रतिबन्ध लगाउने कुरा यहाँहरूले उठाउनु भएको छ। हामीले प्रतिबन्ध लगाउनको निम्ति त्यसको उचित कारण पनि हुनुपर्छ। समयको कुरामा म अत्यन्त कन्भिन्स छु। दोस्रो, यहाँहरूले मेरो उपस्थिति रह्यो भन्ने कुरा गर्नुभयो। यो पथरी शनिश्चरी नगरपालिकाका प्रतिनिधिहरूलाई कसैले गरेको कुनै पनि कार्यक्रममा निम्तो गर्दाखेरि बहिष्कार गर्ने कि उपस्थिति जनाउने, मैले यसमा अन्य कुरा केही पनि भनेन, यहाँहरूले मनन गर्नुहोला। र उद्योग वाणिज्य सङ्घले बुँदागत रूपमा आगामी दिनमा गर्नुपर्ने काम नगरपालिकाको तर्फबाट भनेर यहाँ बुँदागत रूपमा टिपोट पेस्नु भएको छ। म उद्योग वाणिज्य संघ पथरीलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। यो कार्यान्वयन गर्दाखेरि यहाँहरूले टिपोट गर्नुभएको जति बुँदाहरू छन्, यो कार्यान्वयनमा जाँदाखेरि यहाँहरूको यो हामी यसमा प्रतिबद्ध छौँ भनेको यो जस्तै प्रतिबद्धता पत्र पनि हो भन्ने मैले बुझेको छु। किन? यसको कारण छ। व्यवसाय कति समयसम्म चलाउने, व्यवसाय यहाँहरू नै हुनुहुन्छ। व्यवसाय कहाँनिर गर्ने, व्यवसाय यहाँहरूले नै गर्दै हुनुहुन्छ। धेरैवटा कुराहरू त्यस्तो मिल्दोजुल्दो छ। आज यो नगरपालिकाभित्र वार्ड नम्बर 1 मा रहेको बजार भित्रको बाटो अवरुद्ध भएको काहीँ कतै छ भनेदेखि कि पार्किङ गर्ने ठाउँ नभएको कारणले गर्दा कि व्यापारी साथीहरूको कारणले गर्दाखेरि एक त बाटो साँघुरो, त्यसलाई पनि साँघुर्याएको अवस्था छ। हामी यो कार्यान्वयन गर्ने पक्षमा जान्छौँ। बुँदागत रूपमा ल्याउनु भएको कुराहरू केहीदेखि बाहेक यहाँहरूसँगको सहकार्यमा, उद्योग वाणिज्य सङ्घको सहकार्यमा पथरी शनिश्चरी नगरपालिकामा आजको मितिसम्म कार्यान्वयन गर्नुभएको व्यापारी साथीहरूसँगको सहकार्यमा हामी यो कार्यान्वयन गर्न तत्पर रहेको कुरा पनि मैले जानकारी गराउन चाहन्छु। हामीले एकाध पटक योभन्दा अगाडि पनि छलफल गरेको छौँ। छलफल गर्ने सन्दर्भमा हामीले त्यसलाई कार्यान्वयनको पाटोमा हामीले अगाडि बढाउन सकेनौँ। त्यो हामीले नगरपालिका तर्फबाट कमजोर महसुस गर्नु स्वाभाविक हो ठान्दछु म। यो विषयमा जाने अहिले स्थापित अहिलेको उद्योग वाणिज्य सङ्घसँग पनि एक दुई पटक हामीले बसेर कुरा गरेको छौँ, कसरी यसको व्यवस्थापन गर्न सकिन्छ भन्ने विषयमा। र यहाँहरूले ध्यानाकर्षण पत्र यो नगरपालिकालाई दिँदै गर्नुभएको बेला म यहाँसँग पनि प्रस्ताव गर्न चाहन्छु, यो पत्र चाहिँ बोधार्थको रूपमा स्थानीय इलाका प्रहरी कार्यालयमा पनि उपलब्ध गराइदिनु हो भने राम्रै काम हुन्छ। पत्रकार साथीहरूको हातमा त सबैजनाका पुगेकै होला। पत्रकार साथीहरूको माध्यमद्वारा चाहिँ सिङ्गो देशभरि नै सुसूचित हुने काम हुन्छ। यहाँहरूको तर्फबाट स्थानीय इलाका प्रहरी कार्यालयमा दिनु भने राम्रै हुन्छ। र यो घटनाप्रति सचेत रहेको नगरपालिका म यहाँलाई फेरि पनि जानकारी गराउन चाहन्छु। आगामी दिनमा सुरक्षा व्यवस्थापन गर्नको लागि सरकारवाला सङ्घ संस्थासँग यो नगरपालिकाभित्र रहेको राजनीतिक पार्टीहरू सरकारवाला सङ्घ संस्थासँग एकबद्धता जाहेर गर्दै सुरक्षा व्यवस्थापन नगरपालिकाले केही दिनमा प्रत्याभूति हुने किसिमको योजना अगाडि सार्ने कुरा म यहाँलाई जानकारी गराउँदै उपस्थित हुनुभएका सबै नगरवासीहरूलाई सबैजनाको यो ध्यानाकर्षण भएकोमा यो विषयले चाँडो निकास पाउँछ म आफूले अपेक्षा गरेको छु। त्यो चाँडो निकास दिने सन्दर्भमा चाहिँ चाँडो निकास प्राप्त गर्ने सन्दर्भमा हामी जनप्रतिनिधिहरू यहाँहरूको साथमा त्यत्तिकै लागि पर्ने कुरा प्रतिबद्धतासहित मेरो आफ्नो भनाइ अन्त्य गर्छु। हस्।
मेयर साहब, खेल मैदान बिग्रेको विषयमा केही भनिदिनु भएन नि।
खेल मैदानको कुरा यहाँले उठाउनुभयो। खेल मैदान खास गरेर त्यो खेल मैदान निर्माण गर्ने समूह र निर्माण गर्ने समिति र जसले कन्सर्टको आयोजना गर्यो, जसले त्यो कन्सर्ट लिएर आयो, उहाँहरूको बिचको भएको सहमति मलाई थाहा छ। त्यहाँनिर जे जति क्षति हुन्छ त्यसको व्यवस्थापन कन्सर्ट आयोजकले गर्ने भनेर उहाँहरूको बिचमा आन्तरिक सहमति छ।
समय त बर्बाद भएन रहेछ।
समय अब यो 15 एउटा कुरा यो ठिक छ पत्रकारज्यूले एकैछिन यहाँले जिज्ञासा राख्नुभयो।
खेलाडीहरू त्यहाँभित्र खेल्न पाएका छैनन्, राज्यको पैसा त्यत्रो लगानी भएको छ, त्यो पनि दोहन भइरहेको छ।
त्यो अहिले खेल मैदान व्यवस्थापन गर्नको लागि जे व्यवस्थापन जसरी गर्नुपर्ने हो त्यो झारको अवधि भनेको 6 महिनाको रहेको छ। तर झार कहिले रोपिएको थियो भन्दा 15 दिन मात्र हो। 6 महिनाभित्र चाहिँ खेल्न नदिने, त्यसलाई प्रतिबन्ध गर्ने, सबै झार खेल मैदानमा सबैतिर झार रोपिसकेपछि उहाँहरूको योजना छ त्यो समितिको, सबै ठाउँमा झार रोपिसकेको थिएन, केही ठाउँमा चाहिँ झार रोपिएको थियो। अब 6 महिना भनेको चाहिँ कति हुन आउँछ, 180 दिन होइन? उहाँले सुरु गरेको 180 दिनको ठाउँमा कति हुने भयो, 195 दिन हुने भयो, बस 15 दिन बढ्ने भयो, त्यति मात्र हो, त्यसको व्यवस्थापन हुन्छ।
के अरे ए त्यसको बारेमा के छ त्यो होइन, विषय चाहिँ हो एउटा होइन, तर के छ तपाईँहरूले के गर्नु भएको छ त्यो चाहिँ अहिले हामीले त केही।